कोहलपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानको पूर्वपट्टि निर्माणाधीन शवदाह गृह निर्माणका लागि ग्लोबल आईएमई बैंकले 20 लाख रुपैयाँ सहयोग गरेको छ। कोहलपुर नगरपालिकाद्वारा डुडुवा र रोहिणी खोलाको सङ्गम स्थलमा निर्माण भइरहेको अत्याधुनिक शवदाह गृह निर्माणका लागि बैंकले 20 लाख रुपैयाँ सहयोग गरेको हो। सोमबार कोहलपुर नगरपालिकाको सभाहलमा आयोजित एक कार्यक्रमका बीच बैंककी लुम्बिनी प्रदेश प्रमुख शान्ता शिवाकोटीले कोहलपुर नगरपालिकाकी कार्यवाहक नगर प्रमुख सङ्गीता सुवेदीलाई 20 लाख रुपैयाँको चेक हस्तान्तरण गर्नुभएको छ। चेक हस्तान्तरण कार्यक्रममा बोल्दै बैंककी लुम्बिनी प्रदेश प्रमुख शिवाकोटीले शवदाह गृह निर्माण जसो पवित्र कार्यमा जोडिन पाउनु बैंकका लागि गौरवको विषय भएको बताउनु भएको छ।
समाजलाई सँगसँगै लिएर गएमा मात्र ब्याङ्कले निर्धारण गरेको गन्तव्यमा पुग्न सक्छ भन्ने उहाँको जुन परिकल्पना थियो, त्यसलाई व्यवस्थापनले त्यही मार्गमा हिँड्दाखेरि आज हामी अग्रणी ब्याङ्कमा छौँ, नम्बर 1 ब्याङ्कमा छौँ। र यो ब्याङ्कले सधैँभरि समाजलाई सँगसँगै लिएर जाने, सामाजिक कार्यमा हातेमालो गर्ने गरी नै आएको छ र यहाँहरूले विगतमा पनि देख्नुभएको छ र यसैको निरन्तरताको स्वरूप यो पुण्य कार्य भन्न रुचाउँछु म यहाँहरूले गर्नुभएको यो शवदाह गृह निर्माण, यसको लागि सहयोग गर्न पाउँदा, हातेमालो गर्न पाउँदा हामीलाई धेरै नै खुसी लागेको छ।
उहाँका अनुसार ग्लोबल आईएमई बैंकले सामाजिक उत्तरदायित्व अन्तर्गत शवदाह गृह निर्माणका लागि सहयोगी भूमिका निर्वाह गरेको हो। बैंक स्थापना भएको 18 वर्ष पुरा भयो। अहिलेसम्म हामीले देशभर गुणस्तरीय बैंकिङ सेवा प्रदान गरिरहेका छौँ। अहिले नगरपालिकासँग सहकार्य गर्न पाउँदा हामी खुसी छौँ, उहाँले भन्नुभएको छ। उक्त अवसरमा बोल्दै कार्यवाहक नगर प्रमुख सुवेदीले कोहलपुर नगरपालिकाले सुरु गरेको पुण्य कामका लागि ग्लोबल आईएमई बैंकले 20 लाख रुपैयाँ सहयोग गरेको भन्दै धन्यवाद व्यक्त गर्नुभएको छ।
हामीसँग कुनै बजेट पनि थिएन र हामीले चाहिँ खालि हामीलाई चाहिँ कसैको मृत्यु भइसकेपछि हामीलाई धेरै टाढा, यहाँबाट धेरै टाढा शव अन्त्येष्टिको जानुपर्नेको लागि जानुपर्ने एउटा बाध्यता थियो। त्यो बाध्यतालाई अन्त्य गर्नको लागि कम्तीमा यहाँका स्थानीयहरूलाई सहजता प्रदान गर्नको लागि शवदाह गृहको एउटा निर्माण कोहलपुर नगर क्षेत्रभित्रै गर्न पायो भने हुन्थ्यो भन्ने हाम्रो चाहना थियो। तर हामीसँग बजेट नभएको कारणले हामीले त्यो काम सुरुवात गर्न सकिरहेका थिएनौँ र चक्र अधिकारी दाईसँग समन्वय गर्दै गर्दा हामीले सुनेका थियौँ, हामीलाई थाहा छ जस्तो ब्याङ्कहरू कोहलपुर नगरपालिका क्षेत्रभित्र निकै धेरै ब्याङ्कहरू सञ्चालनमा छन् र ब्याङ्कहरूले पनि सामाजिक उत्तरदायित्व अन्तर्गत केही लगानी गर्नुहुन्छ भन्ने हामीले सुनेका थियौँ र चक्र दाईकै नेतृत्वमा हामीले ल दाई अब तपाईँको चाहिँ चन्द्र दाई लगायत एभरेस्ट ब्याङ्कका सिओसँग पनि तपाईँको राम्रो सम्बन्ध छ, अब यो सम्बन्धलाई चाहिँ तपाईँले यहाँ चाहिँ सहयोग गर्नु पर्यो आफ्नो ठाउँको विकासका लागि भन्ने उहाँलाई प्रस्ताव राखिसकेपछि दाईले काठमाडौँ गएर हाम्रो 12 नम्बरका वडा अध्यक्ष लगायत सम्पूर्ण धेरै साथीहरू, समितिमा भएका साथीहरू काठमाडौँ डेलिगेसन गएर यो कामको सुरुवात गर्ने हामीलाई जुन एउटा हौसला मिल्यो, यसका लागि म विशेष गरी चक्र अधिकारी दाईलाई नै विशेष
शवदाह गृह कोहलपुरवासीको सपना भएको र अब त्यो सपना पूरा हुने उहाँको भनाइरहेको छ। सुवेदीले भन्नुभएको छ, शवदाह गृह निर्माणका लागि कोहलपुरका व्यवसायी चक्र दाईको भूमिका महत्त्वपूर्ण छ। यस्तै बैंकहरूले पनि निकै ठूलो सहयोग गरिरहनु भएको छ। अन्य दाताहरूप्रति नगरपालिका कृतज्ञ रहेको छ। शवदाह गृह निर्माण समितिका संयोजक चक्रबहादुर अधिकारीले अन्य धेरै व्यवसायीले सहयोग गरिरहेको र छिट्टै निर्माण सम्पन्न हुने बताउनु भएको छ। उहाँले शवदाह गृह निर्माणको 80% काम सम्पन्न भइसकेको बताउनु भएको छ। माघ महिनादेखि औपचारिक रूपमा शवदाह गृह सञ्चालनमा आउने उहाँले जानकारी दिनुभयो। शवदाह गृहका लागि चाहिने अधिकांश संरचना निर्माण भइसकेको उहाँले बताउनु भएको छ। शवदाह गृहमा आवश्यक रहेको विद्युत समेत जडान गरिएको संयोजक अधिकारीले जानकारी दिनुभयो। उक्त अवसरमा स्वागत मन्तव्य राख्दै कोहलपुर नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष वीरेन्द्र कुमार शाहले सहयोगी दाताहरूलाई धन्यवाद व्यक्त गर्नुभएको थियो।